अहिले हेटौँडामा सडक विस्तारको लागि दायाँ बायाँको घरहरू चाहिँ एकदमै भत्काउँदैछ। त्यहाँका जनताहरूले पनि धेरै विरोध गरिराख्नु भएको थियो है। प्रहरी परिचालन गरेर भए पनि त्यहाँको घरहरू चाहिँ भत्काउँदैछ है। सडक दायाँ बायाँ भएका घर धनीहरूलाई चाहिँ मुआब्जा दिइसकेको भन्ने खबरहरू पनि आइसकेको छ र मुआब्जा दिइसकेपछि पनि त्यो घर धनीहरूले चाहिँ आफ्नो घरहरू चाहिँ नहटाएको भन्ने जानकारी चाहिँ आएको छ साथीहरू है। कानुनलाई चाहिँ सबैले पालना गर्नुपर्छ। हेटौँडामा मात्रै होइन, सडक विस्तार गर्दाखेरि जुनसुकै ठाउँमा पनि पर्ने घरहरू चाहिँ भत्किन्छ है। नेपालमा मात्रै होइन, विदेशमा पनि त्यही हो कुरा। यो सरकार आउनुभन्दा अगाडिको सरकारहरूले चाहिँ यो काम चाहिँ गर्न सकेको थिएन। किन गर्न सकेको थिएन भन्दा उनीहरूलाई भोटको आवश्यक थियो। त्यो घरहरू भत्काइदियो भने त्यहाँको जनताहरूले उनीहरूलाई भोट हाल्थेन। हिजो पनि त्यहाँका मान्छेहरूले चाहिँ त्यही नारा लगाइरहेको थिए कि चुनावमा तँलाई भोट चाहिन्छ, चुनावमा भोट माग्न आउलास् भन्ने जस्ता नाराहरू चाहिँ हिजो पनि लगाएका थिए त्यहाँको जनताहरूले है। भोटको परवाह नगरी कुलमान घिसिङले चाहिँ हिजोबाट काम सुरु गर्नुभएको छ है। यो काम चाहिँ पहिल्यै गर्नु पर्थ्यो, पहिल्यैकै सरकारहरूले गर्नु पर्थ्यो, तर गर्न नसकिरहेको अवस्थामा अहिलेको सरकार कुलमान घिसिङले चाहिँ हिजोबाट काम सुरु गर्नुभएको छ है। र त्यहाँको जनताहरूलाई चाहिँ अब आफ्नो करोडौँको घर ढल्दाखेरि चाहिँ जसलाई पनि नराम्रो त लागिहाल्छ, जसलाई पनि रिस त उठिहाल्छ, तर पहिले नै सरकारले चाहिँ सडकको मापदण्ड अनुसार चाहिँ यहाँबाट अगाडिको घरहरू चाहिँ हटाउनु भनेर सूचना दिइसकेको हुनाले चाहिँ तपाईँहरूले चाहिँ गाह्रो पिरो नमान्नु होला। जहाँ पनि यस्तै हो, भरतपुरमा हेरौँ, पोखरामा हेरौँ, जहाँ पनि के जुन ठाउँमा पनि, बुटवलमा हेरौँ, कति ठुल्ठुला घरहरू चाहिँ ढलाएकै हो, ढलाएर चाहिँ चौडा सडक बनाएकै हो है। त्यही भएर चाहिँ तपाईँहरूले पनि आवेगमा नआउनु होला। यो भोटको लागि भन्दा पनि तपाईँहरूकै लागि हो, हाम्रै लागि हो है, त्यसरी सोचिदिनु होला है त। धन्यवाद।